नमस्कार अनि हार्दिक स्वागत अभिवादन हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि समसामयिक विषयवस्तु अहिले विश्व नै प्रताडित भइरहेको कोरोना भाइरस र यसले निम्त्याएको विभिन्न समस्या अनि यसको नियन्त्रणका प्रयासका विषयमा आज पनि चर्चा परिचर्चा गर्न म उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा मैले केही तथ्यपरक जानकारीका साथ केही बहस गर्ने उद्देश्यका साथ कार्यक्रममा उपस्थित भइसकेको छु। त कोभिड-19 को संक्रमणले यदि नेपाल जस्तो देशमा स्थान पाएमा देश उठ्न नसक्ने गरी थला पर्ने कुरामा आम नेपालीहरू चिन्तित हुन पुगेका छन्। सधैँ राष्ट्रलाई पर्ने हरेक किसिमको समस्यामा एकजुट भएर समस्याको समाधान गर्ने नेपाली जनताको स्वभाव र परिचय रहँदै आएको छ। हामी आशा गर्दछौँ कि यो संवेदनशील र विषम परिस्थितिमा नेपाली जनता धैर्य भएर यो चुनौतीलाई सामना गर्न सक्षम हुनेछन्। जनताले यो बुझ्नुपर्छ कि सरकारले गरेको लकडाउनले उनीहरूको लागि शास्ति र समस्या निम्त्याएको भनेर ठान्नु हुँदैन। तीव्र रूपमा विश्वमा फैलिरहेको कोरोनाको संक्रमण नेपालमा अहिलेसम्म अपेक्षाकृत रूपमा देखिएको छैन। पछिल्लो जानकारी अनुसार नेपालमा संक्रमित भएका जम्मा 5 जना मध्ये 2 जना निको भइसकेका छन् र 3 जनाको उपचार भइरहेको छ। यो बेला हामीले गर्व गर्नुको साटो अझ धेरै चनाखो भएर प्रभावकारी कदम र प्रयास चाल्नुपर्छ। तपाईहरूलाई जानकारी गराउँ कि सुविधा सम्पन्न र हरेक कुराको पहुँच भएको अमेरिकामा पनि 24 घण्टाभित्रमा 1000 जना संक्रमित देखिएको छ। यसबाट तपाईले सहजै अनुमान लगाउन सक्नुहुन्छ कि यो कति चाँडो फैलन्छ भनेर। क्वारेन्टाइनमा बस्नुपर्दा अनि स्वास्थ्य परीक्षण गर्नुपर्दा नेपाली जनतालाई जेलमा बस्नु परे जस्तो अनुभव गरेर क्वारेन्टाइन गृहबाट भाग्ने नेपाली जनताले आफ्नो स्वास्थ्यका लागि साँच्चै ठुलो खेलवाड गरिरहेका छन्। उनीहरूले आफ्नो स्वास्थ्यमा त खेलवाड गरे गरे समाज र राष्ट्रमा रहेका सम्पूर्ण नेपाली जनताको स्वास्थ्यमाथि ठुलो चुनौती निम्ति आएका छन्। हर पल देखिने डरलाग्दा दृश्यहरू अनि मृत्युको खबरले नेपालीको मन एकदमै डराएको छ। तर हामी मानसिक र शारीरिक दुवै तरिकाले स्वस्थ रहने प्रयास चाहिँ गर्नु नै पर्छ। धेरैजसो अनावश्यक समाचारबाट हामी टाढा बस्नुपर्छ। हामीले फरक फरक पुस्तक पढ्ने, केही लेख्ने, गीत सङ्गीतमा आफ्नो मनलाई डाइभर्ट गर्ने प्रयत्न गरेको खण्डमा मानसिक रूपले हामी स्वस्थ रहन सक्छौँ। अनि गसिप गर्ने अनि अरू अन्य कुरामा मन डाइभर्ट गरेर कोरोनाको आतंक र कोरोना विषयमा देखिएका समाचार बुलेटिनहरूबाट पनि आफू अलिकति अलगै बस्ने कोसिस र प्रयास गर्नुपर्छ। यसले हामीले मानसिक रूपमा स्वस्थ रहन ठुलो मद्दत पुग्छ। वयस्क मानिसले 30 मिनट र केटाकेटीले कम्तीमा 1 घण्टा नियमित एक्सर्साइज गर्ने गर्नुपर्छ। गरम खानेकुरा खाने, हेल्दी फुड खाने र सकेसम्म योगा अभ्यास गर्ने पनि गर्नुपर्छ। यसको अलावा तपाईले आफूलाई शारीरिक र मानसिक रूप दुवैबाट स्वस्थ राखिसके पछाडि जीवन दर्शनका कुरा गर्नाले पनि मनोवैज्ञानिक रूपमा तपाई कोरोनाको भयबाट मुक्त हुन सक्नुहुनेछ। यो विश्व नै अहिले यो परिस्थिति, जटिल परिस्थितिमा स्वास्थ्य सङ्ग्राममा होमिरहेको बेलामा जटिलतामा एकदमै गम्भीर रूपमा यसलाई लिएर यसको नियन्त्रण गर्ने प्रयासमा तपाई हामी सबै लाग्नु नै पर्छ। 3 महिना अगाडि हाम्रो जस्तै सामान्य अवस्थामा रहेको इटाली सुविधा सम्पन्न स्रोत र साधन हुँदासम्म पनि अहिलेसम्म भाइरसलाई नियन्त्रण गर्न सकेको छैन। गार्बेज ट्रकमा हालेर भरिभरि लास लगेर फोहोरको डङ्गुरमा विसर्जन गर्नुपर्ने बाध्यता रहेको छ इटालीको। त्यो हृदय विदारक दृश्य भोलि नेपालमा हामीले नदेखौँला भन्न सकिन्न। त्यसकारण बेलैमा सबैको चेत खुलोस्, आफै अनुमान लगाउनुहोस् अनि गम्भीर भएर यो कोरोनालाई नियन्त्रण गर्ने प्रयासमा मन, वचन र कर्मले लागौँ। स्पेनमा पनि कोरोना भाइरस निरन्तर बढिरहेको छ। अमेरिका जस्तो सुविधा सम्पन्न संसारको शक्तिशाली देशले पनि यसलाई सहजै नियन्त्रण गर्न सकेको छैन। पछिल्लो जानकारी अनुसार अहिले अमेरिकामा अत्यधिक मात्रामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेर आएको WHO को नयाँ अपडेटमा जनाइएको छ। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीलाई म यति मात्र आग्रह गर्न चाहन्छु, यो विषम परिस्थिति भनेको रमाइलो गर्ने परिस्थिति पक्कै नै होइन। टिकटक बनाउने, रमाइलो गर्ने र कोरोनाको विषयलाई लिएर खुसी हुने अनि कोरोनाको विषय र सन्दर्भलाई लिएर विभिन्न विषयवस्तु ट्रोल बनाउने, इन्स्टाग्राममा हाल्ने यी सबै कामहरूलाई तत्काल बन्द गर्नुहोस्। मानवीय संवेदनासँग खेल्नु भनेको अपराध गर्नु जस्तै हो। ती इटाली, स्पेन, इरान लगायत विश्वका विभिन्न कुनामा आफ्ना आफन्तहरू मरेर बगाइरहेका सम्पूर्ण विश्ववासीको आँसु लाग्नेछ तपाईलाई। कोरोना मुक्त नेपालको घोषणा गर्न सर्वप्रथम नेपाली जनता नै अत्यन्तै संवेदनशील र जिम्मेवार हुनु नै पर्छ। स्वास्थ्य सम्बन्धी आधारभूत नियमहरूलाई अवलम्बन गरी लकडाउनको समयमा घरबाट बाहिर निस्कनु हुँदैन। अमेरिका जस्तो विकसित देशमा अहिलेसम्म 83,000 भन्दा बढी संक्रमित भइसकेका छन्। प्राप्त नयाँ जानकारी अनुसार अन्तर्राष्ट्रिय समाचार समितिका अनुसार कोरोना भाइरसको संक्रमणको कारणले स्पेनकी राजकुमारी मारिया टेरेसाको पनि मृत्यु भएको छ। उहाँ 86 वर्षको हुनुहुन्थ्यो। पछिल्लो जानकारी अनुसार विश्वमा तीव्र गतिमा फैलँदै गएको कोरोना भाइरसको संक्रमित संख्या 6,52,079 पुगेको छ भने 1,36,000 निको भइसकेका छन्। WHO को पछिल्लो जानकारी अनुसार सबैभन्दा बढी संक्रमित अमेरिकाको संख्या 1,19,748 पुगेको छ। दोस्रो इटालीमा 92,472 पुगेको छ भने अहिलेको नयाँ अपडेट अनुसार नेपालमा 5 जना कोरोना भाइरस संक्रमित देखिएका छन्। उता नेपालमा गएको मार्च 20 तारिक दुबईबाट गएका 34 वर्षीय धनगढीका एक युवा कोरोना पोजिटिभ देखिएपछि हालसम्मको तथ्याङ्क अनुसार 5 जनालाई कोरोना पोजिटिभ देखिएको छ नेपालमा। हवस् त, हामी निरन्तर अपडेटमा छौँ। हामीले निरन्तर विश्वका विभिन्न देशमा कोरोनाले पारेको प्रभाव र कोरोना संक्रमितको संख्या अनि विभिन्न राष्ट्रले यसको नियन्त्रणका निम्ति गरेको प्रयासको विषयमा हामी निरन्तर अपडेटमा छौँ। त्यस्तै दुबईमा पनि हालसम्म नेपाल दूतावासका अनुसार 405 जना संक्रमित भइसकेका छन्, जसमा 4 जना नेपाली परेका छन्, 2 जना उपचारपछि निको भएर फर्किएका छन् र 2 जना उपचारका क्रममा रहेका छन् र 55 जना नागरिकहरू उपचारपछि निको भएर आफ्नो कम्पनीमा फर्किएको जानकारी प्राप्त भएको छ। त्यस्तै गरी दुबईमा त्यस्तो आत्तिहाल्नुपर्ने गरेको, युएईमा आत्तिहाल्नु पर्ने गरेको परिस्थिति नरहेको पनि जानकारी हामीले पाएका छौँ। तैपनि दुबईमा रहनुभएका, युएईमा रहनुभएका सम्पूर्ण जो कामदार नेपाली साथीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो मोफसल अनलाइन टिभी मार्फत आफ्नो ठाउँमा सुरक्षित रहन हार्दिक अनुरोध पनि गर्न चाहन्छु र आफ्नो सुरक्षा आफै गर्न र स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गरी एकदमै चाँडो फैलिने यो रोगबाट आफू बच्न र अरूलाई पनि बचाउन पनि हामी अपिल गर्छौँ। आजको श्रृङ्खला यति नै। हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रमबाट आजको श्रृङ्खलाबाट म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाईलाई आज्ञा दिनुहोस्। थप अरू अपडेटका साथ उपस्थित हुने नै।